हामी यो बिहानी परमेश्वरको वचनबाट फेरि सिक्नेछौँ। अनि आज बिहानी हामीले सिक्दै गरेको सिरिज के छ टपिक अहिले हाम्रो आज part 2, prayer, authority and purity. त्यो भनेको के हो भने प्रार्थना गर्ने व्यक्तिको बोलीमा के हुन्छ? प्रार्थना गर्ने व्यक्तिको बोलीमा के हुन्छ? अधिकार हुन्छ। अनि त्यो अधिकार चाहिँ कसरी पाइन्छ? शुद्ध जीवनबाट। प्रार्थना गर्दैमा, बरबराउँदैमा, सुन्नु होला फेरि भन्दैछु, ठुलो स्वरले कराउँदैमा भूत भाग्दैन है। चर्को स्वरले धमास दिँदैमा परिस्थितिहरू बनिँदैन। तर अधिकार देखिनु हो भने है, त्यो धेरै मान्छेले जीवनमा पावरलाई खोज्छ। केलाई खोज्छ अरे? Power, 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 power. अझै बेस पनि वचन के बनाइहाल्छौँ हामी? एक्सक्युज मी, बेस हामी के बनाउँछौँ? पवित्र आत्मा आउनु भएपछि इङ्ग्लिसमा के पाउँछौँ? हजुर, इङ्ग्लिसमा शक्ति पाउँछौँ, नेपालीमा चाहिँ पावर पाउँछौँ। हजुर, पवित्र आत्मा आउनु भएपछि के पाउँछौँ भनेको छ? थाहा छैन? प्रेरित 1:8 के पाउँछौँ? इङ्ग्लिसमा के पाउँछौँ भनेको? पावर पाउँछौँ, होइन? अनि आजको क्रिस्चियनिटी चाहिँ पावरमा अड्केर बसेको छ। पावर, होली स्पिरिट, कुनी के कुनी के कुनी के, नराम्रो होइन। तर आज बिहान एउटा कुरा फेरि बताउँछु यहाँनिर। प्रेरित 2 अध्याय अथवा प्रेरित 1:8 मा पक्का भन्नुभयो, प्रभु येशूले भन्नुभयो, when you have the, okay पढौँ न, प्रभुको वचन पढ्दा पो राम्रो त। 1:8 पढ्नुहोस् त लु। नेरिस तिमीले इङ्ग्लिसबाट पढिहाल्दा पायो भने।
But you shall receive power when the Holy Spirit has come upon you, and
You shall receive what? You shall receive what? Power when the Holy Spirit has come upon you. तिमी माथि पवित्र आत्मा आउनु भइसकेपछि तिमीले के पाउँछौ भन्नुभयो प्रभुले? पावर। अनि आजसम्म हाम्रो क्रिस्चियन वर्ल्ड चाहिँ पावर, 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 पावरमै बसिरहेछौँ। पवित्र आत्मा आउनु भएपछि शक्ति पाउँछौँ। सबले के भन्छ? के भन्नुपर्छ? के भन्नुपर्छ? के भन्नुपर्छ हौ? पवित्र आत्मा आउनु भएपछि शक्ति पाउँछौँ भन्दाखेरि चर्चले के भन्छौँ हामी? अनि हामी यहीँ बस्छौँ। हामी के पाएको मान्छे? पावर, अधिकार पाएको मान्छे, अथोरिटी पाएको मान्छे भन्छौँ नि, होइन? तर राम्रो बुझ्नुपर्ने कुरा, हामीले हाम्रो पुस्तालाई सिकाउनु पर्ने कुरा के हो भने, मैले तिमीलाई जहिले पनि भनेको छु, what explains Bible? Bible explains Bible. कुनै पनि व्यक्तिले मैले यो प्रकाश पाएँ भन्दा नपत्याउनु, नपत्याउनु। मसँग प्रभु यो वचनमा चाहिँ प्रभुले यसरी बोल्नुभयो। थुप्रो प्रभुको दासहरूले त्यसरी बोल्दा आलोचना पाएको। मलाई प्रभु, म गाडीमा आउँदै थिएँ, प्रभुले मलाई यसो भन्नुभयो। सबै प्रभुले भनेको हुँदैन। हामीभित्र पनि एउटा स्पिरिट छ, त्यो स्पिरिट बोल्छ, कहिले कहिले हाम्रो माइन्ड बोल्छ सब। तर याद गर्नुपर्ने कुरा, प्रभुले जस्तै भन्नुभएको कुरा जहिले पनि वचनले ब्याकअप गर्नुहोस्। जस्तै हिजो पास्टर अमरले के भन्नुभयो हाम्रो चर्चको लागि एउटा स्ट्रङ प्रोफेसी के गर्नुभयो? यो मण्डलीमा प्रभुले यस्तो एउटा परिवार दिँदै हुनुहुन्छ जो चाहिँ हरेक दृष्टिकोणमा चर्चको लागि आशिष हुन्छ, एउटा ढोका खोलिने हुन्छ। तपाईँले आमेन भन्नुभयो? भन्नुभयो? मैले भने, तर now tell me, त्यसको ब्याकअप वचन के हो? लु, त्यसको वचन के हुनुपर्छ? कहाँ छ त्यसको वचन? थाहा छैन? थाहा छैन? एलिन थिएन है हिजो। पास्टर अमरले के भन्नुभयो भने, म प्रभुबाट एउटा स्ट्रङ आवाजलाई सुन्दैछु कि यो चर्चमा हुन त त्यो नौलो कुरा होइन, हामी नयाँ परिवारको लागि प्रार्थना गरि नै रहेको छौँ। त्यो प्रभुबाट कन्फर्मेसन आएको मात्रै हो। मैले के भन्दैछु, योपालि क्रिसमसमा नयाँ परिवार छैन भने मैले क्रिसमसै मनाउँदिनँ भनेको छु। यस्तो अप्ठ्यारो पास्टर चाहिँ संसारमा कहीँ पनि पाउनुहुन्न। मैले भनेको छु योपालि डिसेम्बरमा चर्चमा नयाँ फ्यामिली छैन भने ह्याप्पी क्रिसमस हुँदैन, तपाईँहरूको स्याड क्रिसमस हुन्छ। किनकि म बस्दै बस्दिनँ क्रिसमसमा, अर्कै जग्गा बोल्न जान्छु म, कम त बोलाउँदैन क्रिसमसमा। हो, ए संसारले 10-15वटा चर्चले बोलाउँछ मलाई, कोही त मिनिस्टरहरू चिफ गेस्ट भएको पनि बोलाउँछ, मजा पनि आउने, पैसा पनि आउने, जाइदिन्छु म त। यदि चर्चमा एउटा पनि नयाँ परिवार भएन भने साह्रो छ है मण्डली योपालि त। मैले डिक्लेयर गरिदिइसकेको छु, ह्याप्पी क्रिसमस टु you होइन, गाला मात्र स्याड क्रिसमस टु मी भन्दै बस्नु पर्ला। तर मैले यो के भनेको, मैले यो भिजन बताएको तपाईँलाई, आमेन। एउटा भिजन त राख्नु पऱ्यो नि। अनि बोल्दै गएपछि पक्कै पनि प्रभुले यो पुरा गर्नुहुन्छ। अब हिजो अगमबानी पनि त्यस्तै आयो, यस्तो परिवार प्रभुले दिँदै हुनुहुन्छ, पक्का हो। वचन आयो, अब प्रेरित आयो। यो प्रोफेसीलाई ब्याकअप गर्ने वचन कहाँ छ? मत्ती 28। कसरी
होइन, जाऊ सुसमाचार
प्रभुले दिँदै हुनुहुन्छ, हामी किन जाने? प्रभुले दिँदै हुनुहुन्छ होइन? आज बिहान हाम्रो यहाँ ज्वाइँ आउनु भएको छ, उहाँले 10 लाख रुपियाँ लिएर लु पास्टर पो भन्दैछ भने म उहाँको घरमा जाइरहनु पर्छ ज्वाइँ अलिक पाउन भनेर? उहाँले दिने निर्णय गर्नु पऱ्यो। सपोज आशिष बोले क्या तपाईँलाई, सपोज कहाँ छ बाइबलमा यो प्रोफेसीको ब्याकअप? ए लु, प्रेरित 2:46। निरजको लागि ताली बजाउँ त, पढ्नुहोस् न मम्मी। 42देखि मुनि त्यही छ त अन्त, 42देखि नै पढौँ न लु। अहिले पनि पाउनु भयो भने पढ्नुहोस् त, तपाईँ नजिक हुनुहुन्छ रेकर्डिङको। 2:42देखि पढ्दै जानुहोस् त।
औ तिनीहरू प्रेरितहरूका शिक्षा,
कसको शिक्षा? कसको शिक्षा?
प्रेरितहरू,
प्रेरितहरूको शिक्षा भनेको के शिक्षा? आमाले भन्नुभएको छ जाऊ भन्ने शिक्षा, प्रचार गर भन्ने शिक्षा है। यसमा लडाइँ गर्नुपर्ने कारणै छैन।
सङ्गति, संयुक्त भोज र प्रार्थनामा लागिरहे।
सङ्गति, सँगसँगै खानेकुरा र प्रार्थनामा के हुन्थे? लागिरहन्थे। पछि रिजल्ट के भयो?
अनि हरेक प्राणीलाई डर भयो औ धेरै अचम्मका काम र
प्राणीलाई डर भयो, अचम्मका कामहरू भए,
चिन्हहरू प्रेरितहरूद्वारा भए।
प्रेरितहरूद्वारा चिन्हहरू भए,
औ विश्वास गर्नेहरू जति सबै एकसाथ हिँड्थे र तिनीहरूका सबै थोक साझा रहन्थ्यो।
एकसाथ हिँड्थे, सबै कुरा साझा हुन्थ्यो। तपाईँको पनि मेरो हुन्थ्यो, मेरो पनि तपाईँको हुन्थ्यो भनेको यो। यसमा तेरो मेरो भन्ने कुरै थिएन, सबैको। त्यस पछाडि
अनि तिनीहरूले आफ्नो धन सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे।
हामी त्यो काम गरिराखेको छौँ।
औ दिनहुँ एकै मनका भई
दिनहुँ, कहिले कहिले अरे? डेली एकै मनको भएर के गर्थे?
एकोहोरो मन्दिरमा धाएर औ आफ्ना आफ्ना घरमा रोटी भाँचेर तिनीहरू हर्ष र शुद्ध हृदय साथ सम्मिलित रूपमा भोजन गर्थे, परमेश्वरको स्तुति गर्दै
धाएर सँगै खान्थे, परमेश्वरको स्तुति गर्थे, प्रार्थना गर्थे, आराधना गर्थे भनेको नि। अनि
र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै
मानिसहरूबाट एकदमै बेस्ट विशेषहरू पाउँथ्यो। त्यहाँदेखि
उद्धार पाउनेहरूलाई
उद्धार पाउनेहरूलाई
प्रभुले दिनदिनै तिनीहरूमा बढ्ती गराउनुहुन्थ्यो।
प्रभुले थप्नुहुन्थ्यो, होइन त? सो हिजोको प्रोफेसी आएर यहाँ यो वचनले ब्याकअप गर्नुपर्छ। यदि बाइबलमा यस्तो वचन छैन भने प्रभुले परिवार बढाउँदै हुनुहुन्छ भन्ने कुरा मात्रै विश्वास गर्नु हुँदैन हामीले। तर वचनले भनेको छ यदि हामी निरन्तर प्रार्थना गरिरह्यौँ। अब हिजो प्रोफेसी आयो, आजबाट के गर्न सुरु गर्नु पर्यो? प्रभु जुन परिवार तपाईँ दिँदै हुनुहुन्छ हामी तपाईँ येशू ख्रीष्टको नाउँमा रिसिभ गर्छौँ, बोलाउँछौँ, प्रभु त्यो परिवार दिनुहोस् या हामीलाई जान लाउनुहोस्, अनि आउँछ कुराहरू। बाइबल एक्सप्लेन्स बाइबल। याद गर्नुपर्ने कुरा, रिता, नेरियस, एलिन, दिपेश, इभन यहाँ ग्रेस मामा, आमालाई त म तपाईँलाई लिडर्सहरूलाई, इभन यो दिनहरूमा मिसा र रुथमा पनि म त्यो गिफ्टिङहरू देखिरहेको छु सन्देशहरूमा। केही कुरा प्रभुको आवाज आयो भन्दैमा प्याच्चै नबोलिहाल्ने, त्यसको लागि बिब्लिकल ब्याकअप छ कि छैन पहिला चेक गर्ने, पहिला चेक गर्ने। त्यसको लागि बाइबलको वर्ड छ कि छैन।
यस कारणले मैले प्रेरित 1:8 किन यो बिहानी भन्दैछु भन्दाखेरि power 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 power, prophecy prophecy prophecy, power भन्ने बित्तिकै मान्छे लड्नुपर्ने, छिलिपितिली हुनुपर्ने ठिकै छ। तर प्रेरित 1 अध्यायको पावर नि के को लागि थियो भन्ने कुरा बुझ्दैनौँ क्या हामीले। प्रेरित 1:8 पावर चाहिँ नि प्रेरित 2 को हो, प्रेरित 2 को हो घटना, जुन घटनामा चाहिँ पावर आयो, तर पावरले के ल्यायो? What did the power of the Holy Ghost bring in Acts 2? Who can say? What did the power of the Holy Spirit bring in Acts 2? प्रेरित 2 अध्यायमा, प्रेरित 2 अध्यायमा, प्रेरित 2 अध्यायमा, प्रेरित 1:8 जुन पावर प्रभुले प्रमिस गर्नु, त्यसले के लिएर आयो? एकता, भेरी गुड। अरू युनिटी भन्यो, हाम्रो टपिकसँग रिलेटेड छ हौ।
Witness.
Witness, very good. अरू you got the question. Jesus promised power in Acts 1:8 and that was fulfilled in Acts 2. The power came, right? शक्ति आउनुभयो भन्नुहोस् त। त्यो शक्तिले के लिएर आउनुभयो त? शक्ति भनेको त एलिमेन्ट भन्नुभएको होइन नि त, पवित्र आत्मै भन्नुभएको हो नि त। पवित्र आत्माको शक्ति भनेको चाहिँ हाम्रो यहाँ जहाँ जो हिसाबको कति सिसीको मेसिनले निकालेको पावर होइन, त्यति मात्रै होइन, त्यो सबै पावरभन्दा शक्ति हुनुहुन्छ उहाँ, त्योभन्दा माथि हुनुहुन्छ, व्यक्ति हो। शक्ति भन्दा पनि व्यक्ति आउनुभयो, अनि त्यो व्यक्तिले शक्तिद्वारा के ल्याउनु भयो भन्दाखेरि with that power he brought, के ल्याउनु भयो? मल्टिप्लिकेसन। अरू मेन एजेन्टमा आएकै छैनौँ हामी। The power prophesied in Acts 1:8 brought purity in Acts 2. Purity, शुद्धता लिएर आउनुभयो। किनभने किरा परेको होइन, के परेको? चिरा परेको जिब्रो को के को रूपमा? आगोको रूपमा। अनि मलाकी बिर्सिनु भयो 3:2 पद अनुसार पटक पटक रेफर गरेको छु, के सुनारको आगो र धोबीको साबुन जस्तै हामीलाई क्लेन्स गर्नलाई, हामीलाई प्योरिफाई गर्नलाई, त्यो दिन त्यो व्यक्तिहरूलाई प्योरिफाई गर्नलाई आउनुभयो, प्योरिटी लिएर। त्यसले गर्दाखेरि हामी धेरैचोटि पावर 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 पावरको चर्चा गर्छौँ, तर Acts 2 is not about power, it's about the purity. Amen. प्रेरित 2 अध्याय चाहिँ शक्तिको कुरा होइन, शुद्धताको कुरा हो। तालबेस तालबेस। Not only power, it's purity. Hello, it's not only authority and power, it's purity. It's not only Shakti only, it's about suffer, शुद्धता। कस्तो मिठो वर्ड आयो नि। हामी 1:8 अड्क्यौँ रीता, चर्च वर्षौँभरि शक्ति पाउने के त्यो शक्ति? अर्कालाई गाली गर्ने शक्ति, अर्कालाई होच्याउने शक्ति? म त शक्तिशाली अभिषेक भएको मान्छे, मलाई त छुनु पनि हुँदैन भन्छ आजकल। होइन त, अरूलाई शक्ति पाएर अरूलाई गाली गर्ने, अरूलाई होच्याउने, अरूलाई तल देख्ने शक्ति होइन, तर अझै शुद्ध हुने शक्ति पाएको छौँ हामीले। किनकि यूहन्ना 16 आइपुग्दा अब prayer, purity, I mean prayer, authority and प्योरिटीको कुरा गर्दा गर्दा यूहन्ना 16:7 र 8 के भन्छ? यूहन्ना 16:7 अनि 8 के भन्छ त? हेर्नुहोस् त, पवित्र आत्मा, नानीहरू, पवित्र आत्माको काम चाहिँ अन्य भाषा बटङटङ मात्र होइन, त्यो त एउटा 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 चिन्ह मात्रै हो, रिजल्ट त्यो होइन। अन्य भाषा रिजल्ट होइन, अन्य भाषा चिन्ह मात्रै हो। रिजल्ट चाहिँ के हुन्छ त भन्दाखेरि 16:7 र 8 तपाईँले बिर्सिनु भएको छैन भन्ने बाइबलले यसरी भन्छ।
तापनि म तिमीहरूलाई साँचो भन्दछु, म जानु नै तिमीहरूको निम्ति फाइदा छ, किनभने म गइनँ भने शान्तिदाता तिमीहरूकहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरूकहाँ पठाउने छु। अनि जब उहाँ आउनुहुनेछ, पवित्र आत्मा शान्तिदाता आउनुहुनेछ, तब संसारलाई, कसलाई? संसारलाई के के कुरा? पाप, धार्मिकता र इन्साफको विषयमा दोषी ठहराउनु हुनेछ। यहाँ शब्द अलिकति गलत छ ल, यो दोषी ठहराउनु हुने छैन, दोषी होइन यो शब्द। रिता, तिम्रो बाइबलमा के लेखेछ? दोषी नै छ? यो अनुवाद एकदम रङ छ ल, दोषी। ओके, सबले भन्नुहोस् ल, पवित्र आत्माले कहिले पनि दोषी ठहराउनुहुन्न भन्नुहोस् त। इङ्ग्लिसमा दुईटा वर्ड भनेको कसलाई थाहा छ? Holy Spirit does not see for condemn, but he convicts. याद गर्नु होला। नेरी, तिम्रो बाइबलमा के चलाएको छ? He will
He will convict.
convict. Wow, yes, I wanted that word. NKJV है यो हो, मैले तिमीलाई एनकेजेभी ल्याइदिएको। He will convict. अर्को बाइबलले he will reprove भनेको छ, REPROV, reprove, convict. Wow, condemn भनेको छ। याद गर्नु होला, कन्डेम गर्ने काम चाहिँ भूतात्माले गर्छ, तर पवित्र आत्माले चाहिँ कन्भिक्ट गराउनुहुन्छ, दोषी ठहराउनुहुन्न। उहाँले कन्भिक्टलाई नेपालीमा के भन्छ भन्नुहोस् त? कायल पार्नुहुन्छ। कायल पार्नु भनेको, रिप्रुभ भनेको चाहिँ उहाँले हल्का क्रिटिसाइज गर्नुहुन्छ, हल्का रेब्युक गर्नुहुन्छ, गाली गर्नुहुन्छ, उहाँले हल्का मान्छेलाई सुधार गर्नुहुन्छ। ए नानी, तिम्रो जीवनमा यो पाप छ, तिम्रो गल्ती यो छ। अनि आज बिहान यो भन्दै गर्दा तपाईँले बुझ्नु होला, यसलाई उल्टा नबुझ्नुहोस्। तपाईँको पास्टर बाबु ममा पवित्र आत्मा हुनुहुन्छ, अनि म तपाईँलाई पटक पटक के गर्छु? करेक्ट गर्छु, दोस्याउँदिनँ कहिले पनि। यो गल्ती छ सबिना तिम्रो, के हो? यो भएन तिम्रो, अलिकति कडा त हुन्छ, तर दोस्याएर तँ खत्तम, तँ बर्बाद, तँ गइस भन्दिनँ मैले। गल्ती भएको छ तेरो नानी, अस्ति तँलाई गाली गरेको कान्छीलाई गाली गरेर रहेछु मैले चर्चमा, के हो तेरो त? मैले भरे यसो बुझेको, तँ त होइन, फेरि कान्छी पो रहेछ होइन। मैले भनेको छु तेरो यो गल्ती हो, यो भनेको शैतानले चाहिँ तेरो गल्ती हो, तेरो बर्बाद हो भनेर उसलाई मार्नै खोज्छ। पवित्र आत्माले चाहिँ कन्डेम गर्नुहुन्न, उहाँले हामीलाई कन्भिक्ट गराउनुहुन्छ। के को विषयमा भनेको छ भन्दा पापको विषयमा। यो पाप हो है, यो धार्मिकता हो है। अब यहाँ दोषी भन्ने शब्द किन गलत हुन्छ भन्नुहोस् त? अनि जब उहाँ आउनुहुनेछ तब संसारलाई पाप, धार्मिकता र इन्साफको विषयमा दोषी ठहराउनु हुनेछ। धार्मिकताको बारेमा कसरी दोषी ठहराउनु? शब्द बुझ्दैछ? यो अनुवाद गर्दा ऊ बेलामा बिचरा अनुवाद गर्नेहरूलाई कतिपय नेपालीमा अनुवाद गर्नेलाई शब्दको ज्ञान नभएर त्यस्तो भएको। कन्भिक्टलाई के भन्ने भन्ने, कन्भिक्टेड भनेपछि अब दोषी भएर चाहिँ जेलमा गएको भन्ने मात्रै बुझेको थियो होला नि त। कायल पार्नुहुन्छ उहाँले, बताउनुहुन्छ, बताउनुहुन्छ भन्नुहोस् त, उहाँले बताइदिनुहुन्छ यो चिया हो, हेर्दा त पहेँलै छ तर यो के हो? चिया हो, यो पिउन मिल्छ, तर यस्तै पहेँलो पहेँलो अर्को बोतलमा पाउँछ, त्यो चाहिँ रक्सी हो, त्यो चाहिँ पिउनु हुँदैन भन्नुहुन्छ प्रभुले। कुरा बुझ्दै हुनुहुन्छ? म यहाँ यी पहेँलो कलरको चिया पिउँदै यहाँ एक जग खाइसक्छु म, तर यत्तिकै जग चाहिँ फेरि बिहानै रक्सी खाने त पास्टर बाबु कहाँ यस्तो हुन्छ र? त्यसपछि त आम पास्टर बाबु त सुन्नु नहुने इङ्ग्लिस बोल्नु थाल्छ होला नि। हौ, त्यो चाहिँ शैतानले दोषी ठहराएको। ला अब तैँले पाप गरिस्, अब त मर्छस्, सुसाइड गर, मर। त्यही भएर भन्छ नि, सुरुमा खाँदा मात्रै के हो अरे? आरयुएम रम अरे, खाइसकेपछि एमयुआर मर हुन्छ अरे नि त। हो, त्यसले गर्दाखेरि पवित्र आत्माले चाहिँ दोषी ठहराउनु, मैले बताउनु यो पाप हो, यो तिमीले गर्दै गरेको पाप हो, यो चाहिँ धार्मिकता हो नानी, यो चाहिँ इन्साफ हो। ओलिभिया खोइ ले, यो चाहिँ इन्साफ हो, यो चाहिँ सही हो, यो चाहिँ गलत हो भनेर पवित्र आत्माले हामीलाई सम्झाउनुहुन्छ भनौँ न। अब सम्झाइदिनुहुन्छ। त्यति गर्दा पनि पाप हो भनेर जानी जानी पनि उसले गरिबस्छ भने ऊ चाहिँ फेरि शैतानको हातमा पुग्छ। त्यस कारणले गर्दा पवित्र आत्माले भरिएको मान्छेहरूले तपाईँलाई सम्झाउँदा, करेक्सन गर्दा जहिले पनि मान्नुपर्छ। जसले मान्दैन नि उसको जीवन बर्बाद हुन्छ। अनि याद गर्नुपर्ने कुरा, मत्ती 3:12 पढौँ त एकचोटि हामी। मत्ती 3:12 येशू प्रभुको विषयमा पनि यहाँ भनिएको छ। हामी शुद्ध बनाउने कुरा गर्दैछौँ, पवित्र आत्माले हामीलाई प्योर बनाउनुहुन्छ भन्ने कुरा हो। र येशू ख्रीष्टले पनि भन्नुभयो, पढ्नुहोस् त 3:12 मत्ती पाउनुभयो, पढ्नुहोस् न।
उहाँको नाङ्लो उहाँकै हातमा छ
उहाँको नाङ्लो उहाँकै हातमा छ,
र उहाँले आफ्ना खलालाई बिल्कुलै सफा पार्नुहुनेछ
वाओ, खलालाई बिल्कुलै सफा पार्नुहुनेछ,
औ आफ्नो गहुँ भकालीमा जम्मा गर्नुहुनेछ,
गहुँ चाहिँ भकारीमा जम्मा गर्नुहुनेछ,
तर भुस जति चाहिँ ननिभ्ने आगोमा जलाउनुहुनेछ।
भुस जति ननिम्ने आगोमा जलाउनुहुन्छ। भनेको के हो त? उहाँले हामीलाई भुस भनेको नचाहिने कुरा, नचाहिने कुरा भन्नुहोस् त। भुस खान्छौँ हामी? खाँदैनौँ। हाम्रो जीवनमा पनि नचाहिने भुसहरू हुन्छ। त्यो भुसहरू के को रूपमा होला? रिसको रूपमा होला। रिस मात्रै उठिबस्छ उसलाई, झगडै मात्रै गर्नु मनपर्छ, डर मात्रै लागिबस्छ। हिजो थुप्रो जवानहरू अगाडि आयो नि प्रेयर गर्ने मान्छे, डर लाग्छ भन्दै, भविष्यको डर भुस हो, भुस। जबकि वचनले भन्छ के खाउँला र के पिउँला र के लाउँला भनेर पटक्कै चिन्ता नगर्नु। के भन्नुभएको छ प्रभुले? परमेश्वरले वनको एउटा चरीलाई पनि वास्ता गर्नुहुन्छ भने तिमीहरू त उहाँको स्वरूपमा बनिएको हो। तर हामीले त्यसैको डर लाग्छ। तिमीहरू जस्तो जवानहरूलाई कमाइ छैन, के गर्ने होला, के यसको मतलब कमाउनु हुँदैन भनेको होइन फेरि। तर ती भुसहरू, डरको भुस, कतिको जीवनमा रिसको भुस हुन्छ, कतिको जीवनमा निन्द्राकै भुस हुन्छ नि, सुतेको सुत्दै गर्ने, त्यो पनि भुस डढाउनुपर्छ। हजुर, सबले मिसाला मात्रै नहेर है, सबैको व्यवहार त्यस्तै हो। कसैको ढाँट्ने भुस हुन्छ, आमामामामामामामा यस्तो मिठो ढाँटिरहेको हुन्छ कि थाहा पाइरहेको हुन्छ। पास्टरले ढाँट्छ हौ मलाई त, पास्टरहरूले, पास्टर हो खासमा कि सर, पास्टर पनि भन्दैन थियो, सर भन्छ मलाई, सर सुन्नुहोस् न, खासमा मैले यसो गरेको थिएँ कि थाहा पाइरहेको छु, उसले ढाँटेको मलाई थाहा भइराखेको छ, के गर्नु बिचरा जिन्दगीमा बुझ्छ हो। अनैतिकताको भुस, व्यभिचारको भुस। मैले धेरै जिन्दगी के देखेको थाहा छ, लोग्नेसँग हुँदा हुँदै पनि, स्वास्नीसँग हुँदा हुँदै पनि शत्रुले उनीहरूको जीवनमा नि व्यभिचारको भुसलाई हालिदिन्छ। के के हुनसक्छ भुसहरू, चेक गर्नु होला। भुस छ भने चामल खान मिल्छ, गहुँ खान मिल्छ? मिल्छ। चामल छ ऊभित्र, दामी चामल छ, तर चामल केसँग मिसिएको छ? भुससँग मिसिएको। खान मिल्छ? तपाईँ मान्छे दामी हो नि त, तपाईँ मान्छे, सबले भन्नुहोस् म मान्छे दामी हो भन्नुहोस् त। तर कहिलेकाहीँ त्यो दामीलाई केले भरिदिएको हुन्छ? भुसले। तपाईँलाई चलाउनु मिल्यो? अम्मै मिल्दै मिल्दैन, अघि आँखामा आइहाल्छ भुस, बोल्नु हुँदैन। त्यो भुसले फेरि कोही ढुस्स परेर बस्छ हो, त्यो पनि भुसै हो। यति बेग्ना भुसहरू हुन्छ नि, के के हुन्छ हौ मान्छे जीवनमा भुसहरू? आफ्नो आफ्नो व्यवहार भनौँ न, कति म मात्रै भन्नु हजुर। के के होला भुसहरू? मैले के के भने, रिस भने, आरिस भने हो। मैले अस्ति भने नि होइन, एङ्गर चाहिँ के को छेउमा हुन्छ अरे? डेन्जरको छेउमा। रिस उठिहाल्छ। अस्ति इमानुएल र रुथ परिहाल्यो फेरि हो। रुथले गएर के भनिदिएको नि, इमानुएल एङ्ग्री नाइट टाइम न। सो एकछिन त भुस भइगयो फेरि। यस्तो डरलाग्दो रिस उठ्छ नेपालीलाई नि। नेपाली खतम भएकै रिसले हो नि भाइ। मेरो बाउ अन्त कोही कुली काम गर्दै थियो अरे कि मिस्त्री। अन्त सिङताममा चाहिँ एउटा फ्याक्ट्री आएछ त्यो बेला, अब सिगरेट फ्याक्ट्री। अनि मेरो जेठा भेना चाहिँ बाउको हेल्पर अरे लेबरमा। अनि बाउ म त फ्याक्ट्रीमा काम आएछ जान्छु भनेर गएछ अरे। तलब थियो अरे 70 रुपियाँ महिनाको है। अन्त एक दिन बाउलाई पनि बोलाएर गएको त कति तलब भनेको त 70 रुपियाँ भने, यस्ता नाथे 70 रुपियाँ म दिनमा कमाउँछु भनेर चाहिँ बुढो झोकिएर निस्केको अरे। जिन्दगीभरि मेरो अब कुल्ली कामै गर्नु पर्यो। मेरो भेना 70देखि उसको काम राम्रो भएर हैदराबाद लग्यो, त्यस पछाडि भारतको विभिन्न स्टेटमा लग्यो मेरो भेनालाई। मेरो भेना त इन्जिनियर भएर निस्क्यो तीभित्रबाट, जेठा भेना अहिले पनि हुनुहुन्छ नि, आउनुहुन्छ नि फुपा। त्यस पछाडि इन्डियन टोबाको कम्पनीको उहाँ चिफ इन्जिनियर हुनुभयो। पैसा त ए छोराछोरी हैदराबाद आन्ध्र प्रदेशका ठाउँहरू त उनीहरू अहिले पनि परिवारमा तेलुगु नै बोल्छ। मेरो परिवार माना भान्जीहरू दिदी पनि बोल्नुहुन्थ्यो, ए छोरा पढाइ छोरी पढाइ, मेरो बाउ जस्ताको तस्तै रिसको पोको बुढो। मेरो भेनालाई पछि त नेपालको राजा छ नि ज्ञानेन्द्र, उसको फ्याक्ट्री सूर्य टोबाको अहिले पनि नेपालको मात्रै होइन एसियाकै टप फ्याक्ट्रीमा आउँछ। त्यो सूर्य टोबाको कम्पनीले मेरो भेनालाई इन्डियाबाट मगायो स्पेसल स्यालेरी दिएर। मेरो भेना फेरि यस्तो एक्सपर्ट भएछ कि एउटा यस्तो मेसिन आएछ सूर्य टोबाकोमा, जापानको इन्जिनियरहरू ल्याएर बिग्रेपछि बनाएको ट्याप्पै बनिँदैन अरे। अनि भेनाको पालो मलाई अलिकति टाइम देऊ न भनेर चाहिँ खोलखाल पारेछ अरे इन्जिन। 6 दिन लाग्यो अरे कि, 6 दिनमा चाहिँ इन्जिन चाहिँ घटङटङ चलाइदिँदा चाहिँ जापानिजहरूले पनि उसले सेल्युट गरेर गएको। अनि मेरो भेनाजु त्यहीँबाट रिटायर हुनुभयो, त्यहीँबाट घर बनाउनु भयो। अहिलेसम्म उहाँलाई एउटा एकदमै राम्रो टेक्निसियन इन्जिनियरको रूपमा मानिन्छ। तर मेरो बाउ यस्ता नाथे 70 भनेर चाहिँ सन्केर गएको बुढो। मेरो बाउले 2 चोटि कि 3 चोटि त गभर्मेन्टमा रेगुलर सर्भिस पाउनु भएको थियो। जे हिसाबले गाली गरेछ तेरो काम तै गर भनेर मार्तल फालेर हिँडेको बुढो छैन। अनि यस्तो यस्तो श्राप पर्यो कि परिवारमा, मेरो परिवारमा एकजना पनि गभर्मेन्ट सर्भिस गर्ने छैन अहिले। मैले त पाएर पनि नगरेको हो, म बिजनेसै गर्छु भनेर कलिङ थियो मेरो जीवनमा। रिस यति डरलाग्दो कुरा हो, एउटा रिसले नि बर्बाद बनाइदिन्छ। सो यो भुसहरूलाई यो हामीलाई अशुद्ध बनाउने रिस, अनि रिससँग जोडिएको अर्को आरिस हो। अब रिस आरिस होइन, आएको ठाउँमा जा जोड्नुपर्छ, के हुन्छ? जारिस भन्नुपर्छ। के भन्नुपर्छ अरे? जारिस, नाइज भन्नु पर्यो नि। अशुद्धता, बोल्यो के पोल्यो, बोल्यो के अर्कालाई भनिहाल्यो, बोल्यो के मन दुखाइहाल्यो, यो चाहिँ भुस हो। भुसले नि चामललाई गहुँलाई लुकाएर राखिदिन्छ, तपाईँ कहिले बाहिर आउनु सक्दैन। त्यस कारणले गर्दा बाइबलले भन्छ नाङ्लोमा हामीले हाम्रो जीवन दिनुपर्छ। प्रभु येशूले नै हाम्रो जीवनको भुसलाई उडाएर पठाइदिनुहुन्छ। उहाँमा सबमिट चाहिँ गर्नुपर्छ। उहाँको नाङ्लो, सबले भन्नुहोस् त, म प्रभु येशूको नाङ्लोभित्र चाहिँ पर्नुपर्छ, नाङ्लोभित्र पर्नुपर्छ। प्रभुलाई निफन्ने मौका दिनुपर्छ। अनि प्रभु भन्छ, प्रभु मलाई निफन्नुहोस्, मलाई निफन्नुहोस्। निफन्नुलाई इङ्ग्लिसमा के भन्छ हजुर? म बुढो मान्छे शब्दहरू सम्झिन्छु, तिमीहरू सम्झिँदैन नि। हाँ, SIFT shift, shift, SIFT shift. अर्को हुन्छ SHIFT shift. पहिला प्रभुले SIFT shift गराउनुहुन्छ हाम्रो जीवनमा, निफन्नुहुन्छ, अनि मात्र SHIFT shift, अनि मात्रै माथि जान्छौँ हामी। दुईटा सिफ्ट छ इङ्ग्लिसमा, एउटा निफन्ने, अर्को चाहिँ माथि लाने। आमामा, फलानाबाट त प्रभुले कस्तो चलाएको, कस्तो छ्याछ्याती भएको देख्छौँ नि। उसलाई प्रभुले कतिचोटि निफन्नु भएको छ हामी देख्दैनौँ। उसले आफूलाई प्रभुलाई निफन्नु थियो, प्रभु मलाई निफन्नुहोस्, मेरोमा भएको भुसलाई के गरिदिनुहोस्, उडाइदिनुहोस् भनेपछि SIFT सिफ्टमा चाहिँ समय दियौँ भने प्रभुले हामीलाई SHI सिफ्टमा माथि लानुहुन्छ। त्यहाँदेखि हरेक कुराहरूमा घमण्ड, इगो, आमामामाम, इगोले डरलाग्दो बनाउँछ।
मैले मेरो मिनिस्ट्रीमा पास्टर साथीहरूले इगो गरेको अलिकति देखेको छुइनँ। मेरो त नाम पनि लिनु मान्दैन कति ठाउँमा, फोनतिर पनि त्यो अपाते लेख्दो रहेछ रिसले, के साह्रो आरिस गरेको मलाई, ट्याक अगाडि बढ्नु दिँदैन। तर प्रभुले मलाई फेरि, प्रभुलाई मैले SIFT shift गर्नु दिन्छु जहिले भन्छु, प्रभु बिहान उठेर मेरो काम नै त्यति हुन्छ, प्रभु निफन्नुहोस् आज मलाई भुस कहाँ कहाँ छ मेरो जीवनमा, कन्फेस गर्छु। त्यो भोलि हामी यसको बारेमा हेर्छौँ, भुस कसरी उडाउने। सबै भन्छ भुस कसरी उडाउने भन्नुहोस् त, प्रभुलाई भन्नुपर्छ। भोलि हेर्छौँ, आज समय धेरै गयो। आज एउटा कुरो हामीले के बुझ्दैछौँ भने 30 मिनटभित्रमा पवित्र आत्माले र प्रभु येशूले हामीलाई शुद्ध बनाउनुहुन्छ। आमेन। प्रेरित 2 वचनलाई नबिर्सिनु होला, 2:1-3 छिटो पढौँ, त्यहाँदेखि अन्त गरौँ। प्रेरित 2:1-3। वचन बिना हामी सुरु पनि गर्दैनौँ, वचन बिना अन्त पनि गर्दैनौँ। प्रेरित 2:1 र 3। अरे पन्नालाई भर्खर देख्दैछु मैले, कति राम्रो हो, बुढाबुढी मिलेर बसेका रहेछन्, घरमै हो। प्रेज गड। ल ल ल ल ल ल ल, शाबास,
अस्तिको सुन्दै थिएँ नि भिडियोमा पनि।
त्यही त, ल ल ल, यस।
औ जब पेन्टिकोसको दिन आइपुगेको थियो, तब तिनीहरू
अह, अब पेन्टिकस्टको दिन भनेको के हो? अन्नलाई बटुल्ने दिन। पेन्टिकोस्ट भनेको अन्न बटुल्ने दिन भनेको कुरा त्यही आयो। अब अन्न बटुल्दै गर्दा के फालिन्छ? के फालिन्छ? भुस फालिन्छ। भुसहरूको लिस्ट बनाउनुहोस् ल भरे गएर घरमा आफूले, मेरो जिन्दगीको भुसहरू, आमामा के अरे मेरो जिन्दगीको मलाई भन्नु पर्दैन, के मलाई थाहा छ तपाईँहरूको बेहोरा त अब आफूलाई थाहा छ नि, भित्रभित्र कति रिसाएको छ, ठुस्केको होला, अर्काको कुरा काटेको होला। नेपालीहरूले कुरा काट्नु त फेरि वरदानै पाएर आएको जस्तो लाग्छ मलाई। हो, तपाईँ फरेनरको बिचमा बस्नुहोस्, कहिले कुरा काट्दैन उनीहरू, यति माथि छ उनीहरू। ओके, पेन्टिकोसको अन्न भित्राउने दिन आयो, त्यसपछि के भयो?
सबै एकै ठाउँमा भेला भएका थिए।
एकै ठाउँमा सबैले भन्नुहोस् त, अन्न बटुल्यो भन्नुहोस् त। अब के हुन्थ्यो अन्न बटुल्ने गर्दा के भयो?
औ अचानक स्वर्गबाट ठूलो बतास बहेको हुरुरु
हावाले के गर्छ? होइन, हावाले के गर्छ? एक्ज्याक्टली हावाले के गर्छ? के उडाउँछ? अन्न उडाउँछ, भुस उडाउँछ, जिन्दगीमा नचाहिने कुराहरू उडाउँछ। आमेन। पवित्र आत्माले शुद्ध गर्नुहुन्छ भन्नुहोस् त। अब अघिको वचन मिलेको मिलेन? 1:8 प्रभुले पावर भन्नुभयो, तर पावरले के लिएर आयो अरे? फ्याट्ट भनौँ न, पावरले के लिएर आयो? प्योरिटी लिएर आयो। शक्तिले के लिएर आयो? शुद्धता लिएर आयो। तपाईँहरू नेपाली होइन, न इङ्ग्लिस भन्छ न नेपाली भन्छ, म केमा बोलौँ नि, अरू भाषा त हिन्दीमा बोलौँ। शक्ति नै क्या लेके आया? कुरा त फेरि शुद्धतै आउँछ। अरे कन्टिन्यू।
बतास बहेको जस्तो हुरुरु शब्द आयो र त्यसले तिनीहरू बसेको घर जम्मै भरिदियो।
उरुरु शब्द आयो, भरिदियो।
औ आगोको जस्तो चिरा चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे।
के देखा परे?
चिरा चिरा परेका जिब्राहरू।
किन जिब्रो थाहा छ है?
र ती
शुद्ध शुद्ध जिब्रो हुनलाई भन्नुहोस् त। कुरा त फेरि बोलीमै आउँछ। हामी अशुद्ध र शुद्ध केले हुन्छ भनेर प्रभुले अस्ति भन्नुभयो, बोलीले, बोलेको कुराले। अनि हिजो पास्टर अम्माले हामीले के सिकाउनु भयो? यो जिब्रोले के गर्ने? कि त प्रार्थना गर्ने कि चाहिँ प्रचार गर्ने। कति मिठो कुरा। जिब्रो आउनुको कारणै त्यो कसैलाई यीशुको बारेमा बताउने, यीशुको कुरा गर्ने, अर्का कुरा गर्ने होइन, उसको कुरा होइन, हजुर क्रुसको कुरा गर्ने हो। नभए त बाइबलले यसो भन्थ्यो होला नि त, कतिको लागि त हुरुरुरु हावा आयो, त्यसपछि आँखा चिम्म गरेको दुईटा आँखा र सट्टै बस्यो, त्यसपछि सुती बस्यो मण्डली भने कति मजाको हुन्थ्यो होला। कि त यसो भन्नु पर्थ्यो, हावा हुरुरु आयो, दुईटा कान आएर ठक्कै बस्यो, वचन सुन्दै बसिरहनु, प्रभुको आवाज के गर्दैछ भन्दा म प्रार्थनामा छु, 2 घन्टा 3 घन्टा घन्टौँ प्रभुको उपस्थितिमा प्रभुको आवाज सुन्दैछु म भन्थ्यो। होइन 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 होइन। कि त के भन्नु पर्थ्यो होला, पवित्र आत्मा हुरुर्र आयो, त्यसपछि एउटा मुटु आएर टक्कै बस्यो, होइन, ढुकढुक गर्दै बस्दै के गरेको भन्दा म प्रभुको लागि ढुकढुकिँदैछु। बाइबल त्यसो भनेको छ के यसो भन्नु पर्थ्यो, हुरुरुरु बतास आयो भने यत्रो लादे भुँडी आएर बस्यो माथि, खाँदै बस्दै खाँदै बस्दै गर्नु पर्थ्यो होला नि त। कति त खाँदै मात्रै बस्छ त अन्त, जिन्दगीमा केही गर्दैन फेरि। तर के भनेको छ, जिब्रो पनि कस्तो काटिएको भन्नुहोस् न, जे पाए त्यो बोल्न नमिल्ने भन्नुहोस् त। आमेन भन्नुहोस् त, जे पायो त्यो भन्नुहोस् त। नेपालमा भन्छ नि जिप्पिटी भन्नुहोस् त। जेपिटी भन्नुहोस् त। नेपालमा जेपिटी नबोले भन्छ नि, जे पायो त्यो नबोले भनेको नि होइन। जेपिटी बोल्न नमिल्ने, जेपिटी खान नमिल्ने, जे पाए त्यो खान नमिल्ने जिब्रो भनेको काटिएको। हामीले बोल्नमा खानामा डिसिप्लिन गऱ्यौँ भने जिन्दगीमा भुस कहिले पनि हुँदैन। जिब्रो देखा पर्यो अनि आगो देखा पर्यो। आगोले फेरि भुसलाई के गर्ने काम गर्छ? हावाले उडाउने जति उडायो त्यति हावा आउँदा पनि कोही नउड्ने हुन्छ नि फेरि। चेप चेपमा बसेकोहरू चाहिँ पवित्र आत्माको अभिषेक गर्छ, अन्य भाषा बोल्छ, लड्छ पनि, चिच्याउँछ पनि, रुई पनि हाल्छ, तर कुनामा बसेको भुस जाँदैन त। त्यसलाई के गर्नु पर्यो? हजुर, आगोले पुरा डढाउनु पर्यो नि। लास्टमा चाहिँ फेरि प्रभु के लिएर आउनुहुन्छ अरे? त्यो डढेको कालोलाई सफा गर्नुको लागि धोबीको साबुन। त्यति गर्दा पनि भएन भने चाहिँ अब कुनै के कुकुर उम्क्यो भनेको पारा हो त्यो चाहिँ। अब डोकोले थुन्दा पनि भएन, थुन्सेले पनि राख्दा पनि भएन, त्यसपछि कुनै के कुकुर उम्क्यो भने जस्तै त्यो कुकुर काम लाग्दैन त्यहाँदेखि। ढुकुरको आत्माले भरिनु पर्ने, ऊ चाहिँ कुकुरको आत्माले भरिएको, जति भन्दा पनि हुँदैन। उम्क्यो भन्नुहोस् त, कुकुर उम्क्यो भन्नुहोस् त। याद गर्नुपर्ने कुरा, नम्र भएर पवित्र आत्मालाई, उहाँको आगोलाई, उहाँको हावालाई हाम्रो जीवनलाई सफा गर्ने मौका दिनुपर्छ। घरमा गएर भुसको लिस्ट बनाउनु होला, उसको लिस्ट होइन फेरि भुसको। फेरि हामी त उसको त्यो हो नि, यस्तो नि, उता अब उता बोल्नै त जान्दैन, उता भन्नै त जान्दैन, उता सबले भन्नुहोस् त उसको लिस्ट होइन भन्नुहोस् त, आफ्नै भुसको लिस्ट भन्नुहोस् त। कहाँबाट आएको नि यो शब्द प्रभु, धन्यवाद। हामी त खालि उसको दुःख देखाउँछौँ नि त, तर होइन भुसको। त्यो भुस कोसँग हुनसक्छ? मसँग। हावाले उडाएको उडायो, नउडाएको फेरि त्यो चेपचापमा चेपेर राखेको होला नि त। मनमा दुःख गाँठो पारेर मलाई त यस्तो गरेको, मलाई त त्यस्तो गरेको, गाँठो परेको भुसहरूलाई आगोले डढाउनुपर्छ। अनि लास्टमा प्रभुले साबुन लिएर हामीलाई मजाले नुहाइदिनुहुन्छ अनि हामी सफा हुन्छौँ। आमेन। अनि बाइबलले भन्छ हामी सुँगुरको भुँडी जस्तो हुनु हुँदैन, नुहाएर चट्ट बनाए फेरि कहाँ जान्छ? हिलोमै जान्छ। कुकुर जस्तो हुनु हुँदैन, आफ्नै उल्टी फेरि खानु जान्छ भोक लागेपछि। त्यस कारणले गर्दा माझ बहिनीको हाम्रो प्रार्थना यो हो, अगमबानी यो हो, पवित्र आत्माको हावाले हाम्रो जीवनमा भएको भुसलाई हटाउन्, पवित्र आत्माको आगोले भुसलाई डढाउन्, अनि परमेश्वरको धोबीको साबुनले हामीलाई सफा गर्नुभएको होस्। प्रभुको धोबीको साबुन भनेको उहाँको वचन भनेको, उहाँको वचनले हामीलाई शुद्ध गर्छ। प्रभुलाई धन्यवाद दिउँ अनि केही समय प्रार्थनामा समय बिताउँ।